अन्तर्राष्ट्रिय बुद्धिस्ट एकेडेमी तिनचुलीमा आयोजित गुरु योग पूजा सम्पन्न भएको छ। निर्वाण प्राप्त श्रद्धेय खेन्छेन सोनाम ग्याछोको स्मरणमा काठमाडौँको तिनचुली स्थित अन्तर्राष्ट्रिय बुद्धिस्ट एकेडेमीमा गुरु योग पूजा सम्पन्न भएको हो। हिमाली बौद्ध परम्परा अन्तर्गत शाक्य सम्प्रदायका श्रद्धेय खेन्छेन सोनाम ग्याछो गत पौष 19 गते भारतको बोधगयामा परिनिर्वाण हुनुभएको थियो। गुरुयोग पूजाका क्रममा गुरुको स्मरणमा उहाँका शिष्यहरूले दीप प्रज्वलन गरी मोल्लाम पाठ गरिएको थियो। सो क्रममा दिवंगत गुरुका शिष्यहरूसहित उहाँका अनुयायीहरूबाट गुरुका अपुरा कार्यहरू पूरा हुन् भन्ने कामना गरी गुरुको निर्वाण कायका लागि प्रणिधान पनि भएको थियो। 26औं शाक्य गुरु चोग्ये ट्रिचेन रिन्पोछेको नेतृत्वमा भएको गुरुयोग पूजामा अन्तर्राष्ट्रिय बुद्धिस्ट एकेडेमीका प्रमुख खेनपो डाक्टर ङावाङ जोडेन लामासहित स्वदेश तथा विदेशका लामा, आनी र उपासक उपासिकाहरू गरी 200 भन्दा बढीको उपस्थिति रहेको थियो। निर्वाण प्राप्त श्रद्धेय खेन्छेन सोनाम ग्याछोको कुदुङको यही माघ 16 गते भारतको देहरादुनको मान्डुवाला स्थित आनीहरूलाई अध्यापन गराइने आनी सेडा अर्थात् आनी कलेजमा अन्त्येष्टि गरिने अन्तर्राष्ट्रिय बुद्धिस्ट एकेडेमीले जानकारी दिएको छ। निर्वाण प्राप्त श्रद्धेय खेन्छेन सोनाम ग्याछो सूत्र र तन्त्रका प्रमुख ग्रन्थहरूमा गहिरो अध्ययन उपाधि प्राप्त गर्ने व्यक्तित्व हुनुहुन्छ।